आउनुहोस्, हामी यस घडी भजन सङ्ग्रह 23लाई हामी खोल्नेछौँ। यहाँनिर यस्तो लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो अथवा अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ, उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, उहाँले मेरो प्राण पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि उहाँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लाउरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुको सामने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन, हालेलुया। आज म तपाईँहरूलाई विशेष सङ्गतिको महत्त्वको बारेमा म छोटो गफहरू गर्नेछु। अन्त हामीले यो धेरै सुनेको वचन हुनसक्छ, तर फेरि आज हामी हेर्नेछौँ सङ्गतिको महत्त्वलाई। सङ्गति यो यसरी हामी भेला हुँदाको महत्त्व अनि यो कति धेरै महत्त्व छ भन्ने। सुरुमा हामी देख्छौँ कि हाम्रो परमेश्वर, जिउँदो परमेश्वरलाई हामी धेरै नाउँहरूबाट, धेरै सर्वनामहरूद्वारा, धेरै अर्थहरू लाइन्छ, धेरै व्यक्तित्वहरूद्वारा उहाँलाई परिचित गरेका हामी बाइबलभरि हाम्रो जीवनदेखि हामी देख्न सक्दछौँ। यसमध्ये पनि अहिले हामीले पढेको खण्डहरूबाट हामी के देखिरहेको छौँ भने उहाँ हाम्रो गोठाला हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ भन्ने कुरा यहाँ बताइरहेको, दाउदले बताइरहेको हामी देख्छौँ। उसले यो भजन 23मा परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने कुरालाई एउटा रिलेट गरेर, सम्बन्धित भएर चाहिँ यो एउटा भजन, एउटा ब्युटिफुल पोएम, एउटा सङ परमेश्वरको बारेमा लेखेको हामी देख्दछौँ। हामी आदि जस्तो, हामी यहाँनिर सबैजनाको आदि जस्तो व्यक्तिहरू हामी गोठालो भन्ने के हो भन्ने कुरासँग हामी अपरिचित छैनौँ। हामी भुटानदेखि हामी कतिजना हामी गोठालो भएर आएको होला। हामीलाई थाहा छ, we know what it means to be the shepherd. Half of us, हामी आधी जस्तोलाई हामीलाई थाहा छ, राम्ररी थाहा छ गोठालो भनेको कस्तो। हामी आधी जस्तोलाई हामी आफै भोगेर त थाहा छैन, तर काहीँ न काहीँ हामीलाई थाहा छ गोठालो भनेको, सेपर्ड भनेको के हो भन्ने कुरा हामी अपरिचित छौँ जस्तो लाग्दैन। दाउदले आफ्नो लगभग 12 देखि 13 वर्षसम्म गोठालो जीवन बिताएको भनेर हामी देख्न सक्छौँ। इजरायलमा त्यतिखेर सानो नानीदेखि नै उनीहरू धनी थिएन भने उनीहरूलाई गोठालो गोठमा अथवा भेडाहरू बाख्राहरू चराउनको लागि उनीहरूलाई चाहिँ गोठमा छोडिन्थ्यो। अनि धेरै स्कलरहरूको, धेरै बाइबल पढ्नेहरूको यो अनुमान छ कि उसले सानैदेखि गोठमा समय बिताएको हुनसक्छ भनेर अनुमान लगाइने गर्दछ दाउद। हामीलाई थाहा छ दाउद पछाडि गएर राजा भएको, इजरायलको एकदमै शक्तिशाली राजा, दोस्रो राजा भएको हामी देख्छौँ। तर त्योभन्दा अगाडि उसले आफ्नो जीवन गोठमा बिताएको यो आदि पक्ष हामी थाहा गर्न सक्छौँ। इजरायलको राजा दाउदको बारेमा हामी हेर्दाखेरि उसले आफ्नो जीवन भोगाइबाट, आफ्नो जिआईको अनुभवहरूबाट उसले यो घोषणा गर्दछ कि गोठालोको जीवन चाहिँ यस्तो हुन्छ अनि परमेश्वर चाहिँ साँच्चीकै गोठालो हुनुहुन्छ। आफ्नो जीवनको भोगाइहरूद्वारा, जिआईहरूद्वारा, आफूले गरेको कार्य, आफूले लिएको त्यो काम, जिम्मा, गोठको रक्षा, भेडा बाख्राहरूको ख्याल गरेको त्यो अनुभवहरूबाट, जिआईहरूबाट, भोगाईहरूबाट उसले परमेश्वरलाई चाहिँ यहाँनिर भन्दैछ, परमेश्वर तपाईँ चाहिँ मेरो गोठालो हुनुहुन्छ।
यति मात्र होइन, उसले के भन्दैछ भने तपाईँ असल गोठालो हुनुहुन्छ। You are not just shepherd, but you are the good shepherd. परमेश्वर चाहिँ साँच्चीकै असल गोठालो हुनुहुन्छ तपाईँ र मेरो लागि। तपाईँ र मेरो प्राणको रक्षा गर्ने रक्षक। खाँचो अभावमा हामीलाई उहाँले अभावहरू टार्ने, हरियो खड्काको छेउमा उहाँले हामीलाई लानुहुन्छ। हाम्रो प्राण कहिलेकाहीँ हामी डिस्प्यारेट भइरहेको बेला, खिन्न भइरहेको बेला, एक्लो भइरहेको बेला बाइबलले के भन्छ भने उहाँले यसरी डोर्याउनुहुन्छ, मेरो गोठालोले शान्त पानीको छेउमा मलाई डोर्याउनुहुन्छ। मेरो प्राण फेरि पुनर्जीवित हुँदछ। मरेको जस्तो भइरहेको छ, लास जस्तो भइरहेको छ भने फेरि उहाँले रिस्टोर गर्नुहुन्छ। शान्त पानीको छेउमा गएर तपाईँ बस्नुभयो भने कस्तो हुन्छ? फेरि तपाईँलाई हरियो भएको जस्तो महसुस हुन्छ, प्राण नै रिस्टोर भएको जस्तो महसुस हुन्छ। त्यस्तो खालके मेरो गोठालो परमेश्वर तपाईँ चाहिँ मेरो त्यस्तो गोठालो हुनुहुन्छ। साँच्ची नै यो गोठालोले चाहिँ मेरो प्राणको रक्षा गर्छ। उहाँ भाडाको गोठालो हुनुहुन्न, उहाँ साँच्चीकै हाम्रो प्राणलाई, तपाईँ र मेरो प्राणलाई चाहिँ रक्षा गर्ने परमेश्वर अनि गोठालो हुनुहुन्छ, तपाईँ र मलाई बचाउने। अर्को साइडमा यहाँनिर मृत्युहरू, अन्धकारहरू, घटीहरू, शत्रुहरू, अभावहरू, तर यतापट्टि प्रभु येशू परमेश्वर हाम्रो असल गोठालोले हामीलाई डोर्यायो भने यो सबै खुड्किलाहरू हामीले आरामले पार गर्न सक्छौँ, किनभने उहाँले साँच्चीकै हामीलाई रक्षा गर्न चाहनुहुन्छ। You want to secure us. You want to guide us. He is our safe fortress. उहाँ चाहिँ हाम्रो साँच्चीकै सुरक्षित त्यो किल्ला हुनुहुन्छ। उहाँभित्र गएर चाहिँ हामी सुरक्षा पाउन सक्छौँ। अनि अहिले हामी नयाँ करारमा हामीले यो काम चाहिँ अब परमेश्वरले हामीलाई सङ्गति अथवा मण्डली, लोकल स्थानीय चर्चहरूद्वारा उहाँ गर्न चाहनुहुन्छ। पुरानो करारहरूमा उहाँले विभिन्न कामहरू गर्नुभयो, तर अहिले यो अवस्थामा, यो अहिलेको करारमा चाहिँ यो सबै कामहरू चाहिँ मण्डली अथवा सङ्गतिद्वारा उहाँ गर्न चाहनुहुन्छ। सङ्गति भनेको के हो भने यो यस्तो बोलाइएको परमेश्वरको जनहरू हो, यो भेला हो, यस्तो भेला हो। यो भेलाद्वारा, यो एउटा सङ्गठनद्वारा, यहाँ बिताइएको ठाउँबाट बिताइएको समयद्वारा परमेश्वरले हाम्रो प्राणको रक्षा गर्न चाहनुहुन्छ। यो हामी यसो देख्दाखेरि 2 घन्टा कस्तो 2 घन्टा बितायो, अल्छीसरी आइयो भन्ने त्यो हामीलाई बाहिरबाट देख्दाखेरि त्यस्तो देख्छ, तर सङ्गतिको रहस्य अनि परमेश्वरले हामीलाई स्थानीय मण्डली, लोकल चर्च दिनुभएको चाहिँ हाम्रो प्राणको रक्षा गर्नको लागि उहाँले दिनुभएको। परमेश्वरले अब यो कामहरू चाहिँ उहाँको मण्डलीद्वारा, सङ्गतिद्वारा उहाँले गर्नुहुन्छ। सङ्गति चाहिँ यति साह्रो शक्तिशाली छ, यति धेरै महत्त्वपूर्ण कुरा हो कि यो द्वारा, यो भेलाद्वारा, यहाँ अहिले हामी जसरी भेला भइरहेको छौँ, यो भेलाद्वारा, यो बिताइएको समयद्वारा परमेश्वरले उहाँको जनहरूलाई रक्षा गर्नुहुन्छ। आमेन। यो हामीलाई परमेश्वरको वचनले आज्ञा दिएको छ, विश्वासीहरूलाई आज्ञा दिएको छ, कमान्ड दिएको छ कि हामी चाहिँ विश्वासीहरू भए पछाडि, प्रभुमा बाँचेकोहरू भए पछाडि हामी चाहिँ सङ्गतिमा जानु चाहिँ छोड्नु हुँदैन। सङ्गतिलाई चाहिँ धेरै प्राथमिकता दिएको छ। हिब्रू 10:25 यो भन्दछ कि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी जो चाहिँ बाँचेका छौँ हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। एकसाथ यसरी भेला हुनु भनेको चाहिँ सङ्गति गर्नु हो। प्रभुको भवनमा, प्रभुको मन्दिरभित्र आएर संयुक्त आराधनामा प्रवेश गर्नु चाहिँ शक्तिशाली एउटा एक्सप्रेसन हो विश्वासीको। हामी कतिचोटि केयरलेस गरी पठाउँछौँ, मेरो आज भ्याउ छैन म जाँदिनँ, अथवा यस्तो भइरहेको छ मलाई आज म जाँदिनँ। तर हामी बाँचेकोहरूको लागि, बोलाइएकोहरूको लागि योभन्दा शक्तिशाली हामीले परमेश्वरलाई एक्सप्रेसन दिने कुनै पनि चिज छैन।
वास्तवमा भन्नुपर्दा पहिलो शताब्दीको विश्वासीहरू, पहिलो चर्चले एउटा चिन्ह देखाएको थियो, एउटा मार्ग देखाइएको थियो कि उनीहरू सतावटको बीचमा हुँदा पनि, खेदोको बीचमा हुँदा पनि, भर्खर उनीहरूको मालिक येशूलाई उनीहरूको बीचबाट मार्यो अनि उनीहरूबाट छोडिएर अनि उहाँ स्वर्गारोहण हुनुभयो, उनीहरूबाट उहाँ बिदा हुनुभयो। अर्को भाषामा भन्नुपर्दा मण्डलीको त्यहाँनिर एकदमै तित्तर-बित्तर हुने समय आइरहेको बेला त्यहाँको सरकार पछि परिरहेको थियो, इभन त्यहाँको धर्मगुरुहरू पछि परिरहेको थियो, यहुदीहरूले खेदो गरिरहेको थियो, सके उनीहरूको छिमेकीले चियो गरिरहेको थियो होला, सके त्यहाँको गाउँको बडा ठुलाहरूले उनीहरूलाई चियो गरिरहेको थियो होला। कहाँ जान्छ यिनीहरू, के गर्दैछ यिनीहरू, चर्च जाँदैछ कि कहाँ जाँदैछ, चर्च जान त बन्द गरेको छ। तर उनीहरूलाई त्यो समयमा, यस्तो सङ्कटको समयमा पनि उनीहरूलाई सङ्गतिमा भेट्ने व्यक्तिहरू, सङ्गतिमा भेला हुने व्यक्तिहरू भनेर चिनिएको थियो पहिलो शताब्दीमा। आमेन। यो एउटा ठुलो एउटा चिन्ह थियो कि पहिलो शताब्दीको विश्वासीहरूको कि उनीहरू मन्दिरमा भेला हुने जनहरू थियो। उनीहरू भेला हुनु कहिल्यै छोडेन। उनीहरू परमेश्वरको पालमा, परमेश्वरको मन्दिरभित्र भेला भएको हामी देख्न सक्दछौँ। मानिसलाई कहिल्यै पनि एक्लै रहन परमेश्वरले बनाउनु भएको होइन। हामी कहिलेकाहीँ बढ्दै जाँदा हामी सिक्छौँ एक्लै रहन। हाम्रो नानीहरू 12-13 वर्ष पुगे पछाडि उनीहरू अर्कै भएर जान्छ, एक्लै कोठातिर थुनिनु सुरु गर्छ। आइप्याड भयो भने भयो, साइलेन्ट हुनुपर्छ उनीहरूलाई, डिस्टर्ब प्राइभेसीहरू चाहिनु थाल्छ। तर परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको होइन। यो म ठोक्का दिएर भन्न सक्छु कि परमेश्वरले हामीलाई एक्लै रहन, एक्लै जिउन, प्राइभेटमा जिउन, गोप्यमा जिउन परमेश्वरले हामीलाई बनाउनु भएको होइन। विश्वासीहरू, तपाईँ र मलाई परमेश्वरले प्राइभेटली एक्लै गोप्यमा जिउनको लागि परमेश्वरले बोलाउनु भएको होइन। यो परमेश्वरको इच्छा होइन। अर्को भाषामा भन्नुपर्दा मैले एउटा इन्स्टेन्स, हाम्रो नानी जोवी, उसले एक्लै बस्नु पर्यो भने उसलाई गाह्रो पर्छ। कहाँनिर मान्छे छ भन्दै खोज्दै आउँछ। अहिले हाम्रो घर ठुलो छ, 4 कोठे छ होइन, उसले मलाई खोज्दै आउँछ। म कहिलेकाहीँ मेरो स्टडी रुम माथि छ, तर म कहिलेकाहीँ यता लुकेर पर आएर पढ्छु, त्यो उयसमा खाना खाने ठाउँमा पढ्छु। उसले पुरा खोज्दो रहेछ, लास्टमा मेरो टेबलमै आएर उतापट्टि बस्छ, म यहाँ बस्छु भनेर अगाडि बस्छ। उसको मम्मी त्यहाँ छैन भने खोजेर भए पनि म भएकोमा आइपुग्छ। नानीबाटै हामीलाई के छ भने भित्रबाट एक्लो रहनको लागि मलाई बनाउनु भएको होइन। यो चाहिँ फिलोसफी हामीले बुझ्नै पर्छ कि हामीलाई कहिलेकाहीँ अलिकति ठुलो हुँदाखेरि हामी इमोसनल्ली के केसँग ठोक्किँदै जाँदाखेरि हामीलाई एक्लो मनपर्छ, प्राइभेट मनपर्छ, मलाई छोडिदिए पनि हुन्थ्यो, म एक्लै बस्न चाहन्छु। तर परमेश्वरले हामी मानिसलाई डिजाइन गर्दा, उहाँले बनाउँदाखेरि नै उहाँले भन्नुभएको थियो कि मानिस एक्लो रहन असल छैन। मानिस अथवा भाइ बहिनीहरू, आमा बाबाहरू, पास्टर, एल्डर्स, डिकन, डिकन बाउ, एक्लो रहन हामी असल छैन। आमेन। यसको अर्को अर्थ के लाग्छ भने एक्लो रहन असल छैन भनेको मतलब उसलाई डेन्जर छ, उसलाई असुरक्षित छ भन्नु खोजेको हो। असल छैन भने त्यहाँ खराब छ एक्लै रहन। एक्लै रह्यो भने के हुन्छ भने सकारात्मक भन्दा पनि नकारात्मक शैलीहरू हामी धारण गरी पठाउँछौँ। धेरै अध्ययनहरूले यो प्रमाण गरेको छ कि जब हामी एक्लै हुन्छौँ नि, जब हामी एक्लै बस्छौँ, जब हामी आइसोलेटेड हुन्छौँ, 61% मानसिक रोगहरू चाहिँ एक्लो भएको कारणले गर्दा लागेको अरे। रिसर्च अध्ययनले भन्दछ कि 60 भन्दा बढी प्रतिशत मानसिक बिमारमा शिकार भएको व्यक्तिहरूमध्ये 60% भनेको चाहिँ 10 जनामा 16 जनालाई मानसिक शिकार भयो भने, 10 जनामा 6 जनालाई चाहिँ के भएको भने एक्लो भएको कारणले गर्दा, उनीहरू आइसोलेटेड भएको कारणले गर्दा उनीहरू चाहिँ मानसिक रोगको शिकार भएको रहेछ। अस्वस्थ बानी जस्तै अनियन्त्रित अनकन्ट्रोल मद सेवन गर्ने बानीहरू, लागु पदार्थ सेवन गर्ने लतहरू, यो एक्लो भएको कारणले गर्दा, आफूलाई नै समाजदेखि बाहिर आफूले राखेको कारणले गर्दा, आइसोलेटेड भएको कारणले गर्दा, नराम्रो बानीहरू एडप्ट गर्ने, सेल्फ कन्ट्रोल नहुने कुराहरू चाहिँ आत्मसंयमता गुमाउनेहरू भनौँ न। आत्मसंयमता भनेको आफूलाई कन्ट्रोल गर्नु नसक्ने बानीहरू, शैलीहरू धारण गर्ने यो स्वभावहरू चाहिँ कहाँदेखि आउँदो रहेछ भने रिसर्च अध्ययनले भन्दा चाहिँ यो सेकुलर अध्ययनले भनेको है, यो क्रिस्चियन अध्ययनले भनेको होइन, प्यु रिसर्च भन्ने अध्ययनले भनेको कि आफ्नो सेल्फ कन्ट्रोल, आफूलाई कन्ट्रोल गर्ने, हस्तक्षेप राख्ने, म गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ हुन्छ नि कतिजना, त्यसलाई भन्छ सेल्फ कन्ट्रोल। गर्छु भनेपछि गरेरै छोड्छ नि, म जिम जान्छु भनेपछि गएरै छोड्छ कि त्यो मान्छे, एक दिन जाँदैन तर 3-4 महिना भनेर। मैले भन्नु खोजेको कमिटेड हुन्छ त्यो मान्छे, कमिटेड हुनु, कन्ट्रोल आफूलाई नै बसमा राख्नु नदिने, यो शैलीहरू हामी जीवनमा धारण गरेको पनि अध्ययनले भन्दछ कि मान्छे एक्लै भएको कारणले गर्दा, समाजसँग नजोडिएको कारणले गर्दा, मण्डलीसँग नजोडिएको कारणले गर्दा, सङ्गतिमा सहभागी नभयो भने हामीले यो हाम्रो जीवनमा हामी शैलीहरू धारण गर्नु सजिलो, हामीलाई त्यतातिर ढेकाल्दो रहेछ क्या। म त कति म्याच्योर छु, म त कति खतरा छु भन्ने मान्छेहरूलाई पनि गाह्रो पर्छ जब हामी आफैले यो समाजबाट, यो हाम्रो घेराबाट, यो हाम्रो बगालबाट हामी आफैलाई बाहिर ठेल्छौँ नि, हामीलाई सकारात्मक भन्दा पनि नकारात्मक शैलीहरूले हामीलाई अड्काउन थाल्छ। अस्ति मलाई पास्टर ममताले भनेको एकदम मलाई मनपर्छ यो। कतिचोटि हामी एक्लै यतिखेर हुँदो रहेछौँ, अरूले हामीलाई ठेलेर भन्दा पनि हामी आफै गएर। So many people are lonely not because others are trying to hurt them, but they choose to. क्या हो? हामी कतिचोटि चाहिँ मलाई ठेल्यो, बाहिर निकाल्यो भन्छौँ, तर वास्तवमा राम्ररी त्यो केसलाई अध्ययन गऱ्यो भने हामी आफै बाहिरिनु खोजिरहेको हुँदो रहेछौँ क्या कतिचोटि। अनि यो चाहिँ डेन्जर हो हाम्रो लागि। जब हामी आफै यो घेरादेखि बाहिर जान्छौँ भने चाहिँ that's something danger almost हाम्रो मुखमै छ भनेर हामीले बुझ्नुपर्छ। अनि मानिसले गोप्यतामा गर्ने पापहरू चाहिँ खुल्लाम खुल्लामा गरिने भन्दा झन् धेरै हानिकारक हुन्छ हाम्रो लागि। कतिचोटि मान्छेहरू बाहिर खुल्लाम खुल्ला पब्लिकली गिरेको देख्छौँ होइन, त्यो पनि नराम्रो हो। तर अझै त्योभन्दा पनि गहिरो पापहरू, हानिकारक स्वभावहरू चाहिँ हामी जब प्राइभेटली गर्छौँ नि, त्यो कुराहरू अझै हानिकारक हुन्छ तपाईँ र मेरो लागि। बाहिर त हामी राम्रो छौँ, हाँसिरहेछौँ। मैले भन्दैछु, मानिसले, मानवले गर्ने पापहरू खुल्लाम खुल्ला गरिने भन्दा पनि गोप्यमा गरिने पापहरू धेरै हानिकारक हुन्छ। हामीलाई लाग्छ कि गोप्यमा गर्दाखेरि ओ कसैले देखेन, देख्दाखेरि बरु अर्को देख्ने मान्छेलाई असर हुन्छ, तर नदेख्दाखेरि तपाईँको आत्मालाई, तपाईँको प्राणलाई, तपाईँको भित्री मानिसलाई त्यसले मारिदिन्छ क्या हो। त्यो चाहिँ सबैभन्दा हानिकारक हो। अरूलाई छल्नु ठुलो कुरा होइन, आफैलाई छल्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। सबैभन्दा ठुलो धोका चाहिँ जब हामी आफैलाई, आफ्नै प्राणलाई हामी छल्छौँ नि, त्यो चाहिँ सबैभन्दा ठुलो धोका हो। मलाई त तपाईँले छल्नुहुन्छ, तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई, तपाईँको आफ्नो आमा बुवालाई हामी छल्न सक्छौँ, मानिसलाई हामी छल्न सक्छौँ, तर आफ्नै हृदयभित्र बस्ने परमेश्वरलाई, आफ्नै भित्री तपाईँलाई तपाईँले छल्न सक्नुहुन्न के। त्यो चाहिँ सबैभन्दा ठुलो पाप चाहिँ त्यो हो। अनि त्यो चाहिँ जब तपाईँ एक्लै हुनुहुन्छ नि, गोप्यतामा तपाईँ एक्लै भएको बेला यो गर्ने धेरै सम्भावना हुन्छ। बाइबलमा यो सङ्केत छ कि त्यो फल जुन नखानु भनेको फल, मानव इतिहासमा गरिएको पहिलो पाप, इतिहासकै सबैभन्दा ठुलो पाप मानिस एक्लो हुँदा भएको भन्ने सङ्केत हामी बाइबलमा पाउँछौँ। हुन त त्यतिखेर आदम थियो कि थिएन भन्ने कुरा यो डिबेटकै विषय थियो, छ अझै पनि। तर सङ्केत चाहिँ यहाँनिर कस्तो छ भने जब यो एउटा मानिस हब्बा भन्ने मानिस चाहिँ हाम्रो ग्रान्ड मदर चाहिँ त्यहाँनिर एक्लै थियो, त्यतिखेर चाहिँ शैतान आएर चाहिँ उसलाई के गरिदिन्छ, कन्फ्युज पारिदिन्छ, यस्तो पो त तँ त उस्तो पो त भनिदिन्छ। अनि ऊ एक्लो भएको ठाउँमा चाहिँ हाम्रो शत्रु जुन चाहिँ शैतान हाम्रो विपरीतमा उभिने त्यो शक्तिले चाहिँ उसलाई भिमलिदिन्छ।
अनि यो सङ्केत छ कि ऊ जब एक्लै थियो यतिखेर चाहिँ दियाबलसले उसलाई चाहिँ, शैतानले चाहिँ उसलाई आक्रमण गरेको। एक्लोपन, एकलौटे शैली धेरै जसो जीवनमा हानिकारक देखिन्छ प्रियहरू। एक्लै हुँदाखेरि म खतरा हुन्छु भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने यो तपाईँको लागि हानिकारक छ। जसरी सिगरेटमा बाहिर हुन्छ नि, smoking it's injurious to health, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। विश्वासीको लागि के हो भने लेभल एक्लै रहन तपाईँको लागि हानिकारक छ। एक्लै रहन तपाईँको लागि हानिकारक छ। शैतान जो हाम्रो शत्रु हो, उसको काम नै हामीलाई पहिला एक्लो बनाउनु हो। जब तपाईँ र म एक्लै हुन्छौँ नि, हामी बगालबाट जब हामी छुट्टिन्छौँ, जब हामी सङ्गतिबाट छुट्टिन्छौँ, केही न केही कुरा हाम्रो अगाडि विनाश भइरहेको हुन्छ। यो चाहिँ निश्चित छ कि तपाईँ र म जब एक्लै आफूलाई राख्छौँ, हामी आइसोलेटेड गर्छौँ, हामी प्राइभेटली जिउनु सुरु गर्छौँ, यतिखेर चाहिँ हाम्रो केही न केही कुरालाई चाहिँ शैतानले आक्रमण गर्नु थाले भनेर बुझ्दा केही पनि फरक पर्दैन। 100%, 100%। मैले ठुलो घाटामा गएको, ठुलो फल भएको, ठुलो पतनमा गएको भाइ बहिनीहरूलाई म राम्ररी अध्ययन गर्छु। उनीहरू पहिला प्राइभेटली जिउनु सुरु गर्छ। ऊ भिडदेखि, सङ्गतिदेखि अलिकति टाढो हुन्छ। अनि के हुन्छ भने उनीहरूको बिस्तारै बिस्तारै सङ्गतिदेखि बाहिर गए पछाडि उनीहरूलाई बिस्तारै बिस्तारै ठुलो आक्रमणले उनीहरूलाई घोड्याम्मै। प्रभुले पनि हामीलाई डाइरेक्ट ठुलो विनाशमा पठाउनु हुँदैन अरे क्या। हुन त परमेश्वरले पठाउँदैन, तर छोड्नु चाहिँ हुँदैन क्या ठुलो विनाशको लागि। सानो सानो विनाशहरू हामी मजा गर्नु थाल्छौँ, हो कम्फर्टेबल हुनु थाल्छौँ, अनि एक दिन चाहिँ शैतानलाई डड्याम्मै लगे पछाडि चाहिँ थाहा हुन्छ हामीलाई। त्यो चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ कतिखेर हो भने जब हामी हाम्रो यो बगाल, जुन हाम्रो यो बगाल इग्नाइट चर्च हाम्रो बगाल हो क्या, तपाईँहरूलाई एनिमल भनेको चाहिँ होइन, तर हाम्रो यो बगाल भन्छ, हामीलाई चाहिँ भेडा भन्छ बाइबलको भाषामा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ भेडाहरू हो, त्यो भएर त हामी सिधा हुन्छौँ त होइन। यसो भन्यो भने उसो गर्ने होइन, हामी यसो भन्यो भने यसै गर्नुपर्छ, बाइबल अनुसार भनेको छ भने त्यसो गर्नुपर्छ। पहिलो मैले के भन्दैछु भने आक्रमण चाहिँ कतिखेर आउँछ भने आक्रमणभन्दा अगाडि चाहिँ पहिला हामीलाई एक्लै बनाइदिन्छ। Be careful. एकदमै यो तपाईँलाई म यो एउटा अलर्ट, यो एउटा सुझाव दिन चाहन्छु। एक्लै बस्न धेरै मजा लाग्दैछ, मण्डलीमा जानु मन पर्दैन, सङ्गतिमा सहभागी हुन मन पर्दैन भने सके हाम्रो प्राणको त्यहाँनिर हामीले याद गर्नु सुरु गर्नु थाल्नुपर्छ। That's not good place for us to be. हाम्रो लागि सेफ, सुरक्षित जग्गा होइन। जब हामीलाई एक्लै बनाउँछ नि, त्यहाँदेखि चाहिँ हामीलाई शैतानले आक्रमण गर्छ। तपाईँले जियोग्राफिकल च्यानल कतिले हेर्नुहुन्छ? यताबाट तपाईँले कहिले हेर्नु भएको छ सिंहहरूले उयोहरूलाई, डियरहरूलाई अथवा ठुल्ठुलो जनावरहरूलाई पनि वाइल्ड बफेलोहरूलाई एट्याक गरेको तपाईँले देख्नु भएको छ? के गर्छ भने उनीहरूको नम्बर वान टेक्निक के हुन्छ भने इभन यो त इभन जनावरहरूलाई पनि थाहा छ हौ। के गर्छ भने एउटा बफेलोलाई त्यो क्राउडबाट, त्यो बगालबाट एउटालाई घाइते बनाइदिन्छ अनि त्यो क्राउडबाट उसलाई निकालिदिन्छ क्या हो। किनभने क्राउडमा भइन्जेल, बगालमा भइन्जेल त्यो सेफ हुन्छ, घाइते भए पनि सेफ हुन्छ, नानी नै भए पनि सेफ हुन्छ। तर उसलाई चाहिँ छेकेर क्या, जब उसलाई घाइते बनाएर बगालदेखि टाढो लान्छ अनि उनीहरूको बगाल आएर झड्याप्पै घेरेपछि त सिद्ध्याएन। हो यस्तो टेक्निक्सहरू तपाईँले देख्नु भएको होला जियोग्राफिकल च्यानलमा। सेम ट्याक्टिक लाउँछ शैतानले, सेम ट्याक्टिक लाउँछ। तपाईँ र मलाई मण्डली जानु मन पर्दैन, मण्डलीदेखि अल्छी लाग्छ, प्रभुको वचनदेखि अल्छी लाग्छ, प्रभुको उपस्थितिमा जानु अल्छी लाग्छ, वर्सिप लिडरले हात उठाल न हौ भनेर कति घोक्रो फुलाइ फुलाइ भनिरहेछ, हात उठाउनु अल्छी लाग्छ, प्रभुको लागि गाउनु अल्छी लाग्छ, वचन सुन्नु अल्छी लाग्छ, बिहान उठ्नु अल्छी लाग्छ, प्रार्थना गर्नु अल्छी लाग्छ, बाइबल पढ्नु अल्छी लाग्छ, सङ्गतिको कामहरू गर्नु अल्छी लाग्छ भने प्रियहरू, हामीलाई बगालदेखि बाहिर लाँदैछ हाम्रो शत्रुले, हाम्रै मनले। हामी जति ठुलो हामीलाई यो बगालदेखि बाहिर लानु खोज्छ नि कसैले, हामी त्योभन्दा ठुलो सर्कल कोर्नुपर्छ। आमेन। यो जोएल अस्टिनले भनेको मैले होइन।
हामीलाई कहिलेकाहीँ हाम्रो सर्कलदेखि बाहिर लानुको लागि शैतानले ट्राई गर्छ अरे अर्को अलिकति टाढो लानु। तर हाम्रो प्रयास चाहिँ के हुनुपर्छ भने यो सर्कललाई अझै ठुलो बनाएर अझै म यो सर्कलभित्र नै बस्न चाहन्छु। हाम्रो प्रयास चाहिँ यो हुनु पर्यो कि कहिलेकाहीँ हामीलाई रिस उठ्छ, कहिलेकाहीँ हामीले सोचेको जस्तो हुँदैन सङ्गतिमा। मैले रिसर्च गर्दै थिएँ किन मान्छेहरू सङ्गतिमा आउनु छोड्दो रहेछ, चर्चले हर्ट गरेको कारणले गर्दा, कहिलेकाहीँ पास्टरले नसुनिदिएको कारणले गर्दा, कहिलेकाहीँ भेटीको कुरा गरिदिएको कारणले गर्दा विभिन्न कुराहरू हुँदो रहेछ जहाँनिर चाहिँ मानिसहरू घाइते हुँदो रहेछन्। हुन्छ पनि, मानिसहरू पर्फेक्ट हुँदैन, पास्टर पर्फेक्ट होइन, पास्टर योवेल, पास्टर रोयल पर्फेक्ट छैन, पास्टर क्रिस्टिना, पास्टर ममता पर्फेक्ट छैन, एल्डर बा पर्फेक्ट छैन। कहिलेकाहीँ बोल्दै जाँदा हामी मिस्टेक गरी पठाउँछौँ। सुमान भाइ पर्फेक्ट छैन, नहर भाइ पर्फेक्ट छैन, यहाँ ड्रमर पर्फेक्ट छैन, कहिलेकाहीँ अफ बिट हुन्छ होइन। तर it's okay. यो कुराहरूले हामीलाई कहिलेकाहीँ थेट नराम्रो लाग्यो मलाई चर्च भन्ने महसुस हुनु बित्तिकै हामीले के गर्नुपर्छ, अझै ठुलो सर्कल कोर्नुपर्छ। It's okay भन्ने circle. It's okay, I forgive him, I forgive her, I forgive my pastor, I forgive my brother, I forgive my sister. This is not from the Lord. यो परमेश्वरबाट होइन, यो चाहिँ शैतानले मलाई आक्रमण गर्दैछ है भन्ने कुरालाई चाहिँ तपाईँ र मैले जानिहाल्नुपर्छ। तपाईँ र मलाई आक्रमण गर्नुभन्दा अगाडि म यो इम्फासिस गर्दैछु, तपाईँलाई र मलाई एक्लो बनाउँछ। अनि एक्लो एक दिन आएन भने कस्तो हुन्छ थाहा छ? मनमा सबैभन्दा ठुलो पाप गरेछु जस्तो लाग्छ तपाईँलाई। मलाई चाहिँ त्यस्तो लाग्थ्यो, एक दिन गएन अन्त सबैले हेरेको जस्तो लाग्छ क्या मलाई। अर्को हप्ता आउँदा त ओ कति महिना भयो तपाईँ नआएको, हामीले हिजो अस्ति भन्दै थियो नि त यहाँ रातो स्वेटर लाउने मान्छेलाई। किन भनेको भने नि त्यो चाहिँ म अर्को पोइन्ट म तपाईँलाई भन्छु। किन भनेको भने तपाईँलाई हामी माया गर्छौँ, तपाईँलाई नदेख्दाखेरि हजारौँ साल बितेको जस्तो लाग्छ हामीलाई, तपाईँलाई नदेख्दाखेरि कस्तो लाग्छ हामीलाई क्या हो। त्यो भएर हामीले चाहिँ सोधेको। तर दुष्टले हामीलाई कसरी कम्युनिकेट गरिदिन्छ भने सरम पार्यो मलाई भन्ने जस्तो गरेर हामीलाई कम्युनिकेट गरिदिन्छ। त्यसलाई इन्टरप्रेट त्यसरी बुझ्छौँ हामी, त्यसरी बुझ्नु हुँदैन। मण्डलीमा हामीलाई माया गरेको लागि गरेको कारणले गर्दा पो सोधेको रहेछ त भनेर बुझ्नुपर्छ। आमेन। तपाईँलाई अर्कोचोटि चर्चमा कहिलेकाहीँ तपाईँ आउनु भएन, अनि त्यतिखेर तपाईँ आउनुभयो अर्को हप्ता, अनि कसैले तपाईँलाई अर्को लास्ट विक त तपाईँलाई देखिनँ, हामीले मिस गऱ्यौँ भन्यो भने तपाईँलाई वास्ता गरेर सोधेको भनेर बुझ्नुहोस्। तपाईँलाई खेदो गरेको होइन। We love you, we love you. Church आउँदा चाहिँ के हुँदो रहेछ त भने अध्ययनले भन्दछ कि 60 भन्दा बढीले चाहिँ आत्मिक वृद्धि भएको भावना महसुस गरेको छ अरे। चर्च रेगुलरली आउँदाखेरि 60 भन्दा बढी विश्वासीहरू, क्रिस्चियनहरू नियमित रूपले मण्डली आउँदाखेरि चाहिँ 60 भन्दा बढी मान्छेहरूले चाहिँ यो भनेको छ अरे, मलाई आत्मिक रूपमा वृद्धि भएको जस्तो महसुस भएको छ भनेर उनीहरूले यो एउटा उयो दिएको रहेछ, तथ्याङ्क दिएको रहेछ। नियमित चर्च आउने क्रिस्चियनहरू 70 भन्दा बढी विश्वासीहरूले चाहिँ के भनेको रहेछ भने अर्को रिसर्चले चाहिँ उनीहरू जीवनमा पूर्ण भएको, सन्तुष्ट भएको महसुस गरेको रहेछ। चर्च आउने मान्छेहरू सन्तुष्ट, खुसी हुन्छ कि हुँदैन? हुन्छ नि होइन। हामी सन्तुष्ट, पूर्ण, कम्प्लिट भएको जस्तो लाग्छ होइन। तपाईँलाई कसैले भनेको छ क्रिस्चियनहरू कति खुसी लाग्छ मलाई भनेको छ? भनेको छ होला होइन। क्रिस्चियनहरू त मलाई कति हाँसिलो लाग्छ, खुसी लाग्छ, लाइफमा एउटा पूर्ण कम्प्लिट भएको जस्तो लाग्छ भनेको छ होला। किन भएको भने हामी प्रभुको भवनमा आउँछौँ, प्रभुको वचन सुन्छौँ, प्रभुको उपस्थितिमा जान्छौँ, हाम्रो हृदयको कुराहरू प्रभुलाई भन्छौँ। आमेन। हाम्रो लागि एउटा हाम्रो त्यो के हुन्छ नि टुटेको भावनाहरू बिसाउने ठाउँ छ क्या चर्च। मण्डलीमा संयुक्त आराधनामा, संयुक्त सङ्गतिमा आएर हाम्रो भावनाहरू बिसाउने ठाउँ परमेश्वरले हामीलाई राखेको छ। त्यो भएर हामी पूर्ण महसुस गर्छौँ। हामी कुच्चाएर राख्नु पर्दैन, कसैले हामीलाई जज गर्दैन यहाँनिर। कहिलेकाहीँ हामी रुन्छौँ, कहिलेकाहीँ हामी भावना पोखाउँछौँ, कहिलेकाहीँ हामी घुँडामा जान्छौँ। It's free. यो चर्चमा कुनै पनि शैली छैन क्या, एउटै शैलीले गर्नुपर्छ भन्ने छैन यो चर्चमा। आउनुहोस्, रुनु मन लाग्छ रुनुहोस्, प्रभुलाई हो क्या आराधना गर्ने। हामी वर्सिप टिम खुसी हुन्छ भनेर आराधना गरेकै होइन, हामी प्रभुलाई आराधना गरेको। जसरी मनपर्छ प्रभुलाई दिनुहोस्। रिसर्चले त्यही भन्छ, नियमित आउने क्रिस्चियनहरू 70 भन्दा बढी प्रतिशत चाहिँ आत्मामा पूर्ण भएको, सन्तुष्ट भएको महसुस गरेको तथ्याङ्कले बताउँछ, यो अध्ययनले बताउँदछ। नियमित सहभागी हुनेहरू, मण्डलीमा सहभागी हुने, मण्डलीमा आउने मानिसहरू जीवनमा उद्देश्य र अर्थ पाएको भावना गरेको उनीहरूले रिपोर्ट दिएको हामी यहाँनिर देख्दछौँ। कति? 84%, 80 100मा 8जना चाहिँ जो चाहिँ चर्च आइरहन्छ, फेरि 2जना चाहिँ हुँदा पनि रहेछ है त्यस्तो। फेरि 80% भनेको चाहिँ 10जनामा 2जना चाहिँ जीवनमा एउटा उद्देश्य नपाएको भन्नु खोजेको यो भनेको। तर धेरै जस्तोले चाहिँ जीवनमा अर्थ पाउँदो रहेछ। म चाहिँ यसको लागि बनाइएको रहेछु, मेरो जीवनको अर्थ यो रहेछ, मेरो जीवनको उद्देश्य चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले चाल पाएको। 80%ले चाल पाएको भनेको धेरै मानिसहरूले चाहिँ जीवनको अर्थ चाल पाएको हो क्या। किन यो सम्भव भएको भने हामीलाई बाइबलले मात्रै भन्दछ क्या हाम्रो जीवनको हाम्रो वास्तविक उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो अर्थ। परमेश्वरले यो संसारमा हामीलाई किन ल्याउनु भयो? हामी मानव इतिहासको यो कालखण्डमा किन जन्मियौँ? अरू समयहरूमा पनि जन्मिन सक्थ्यौँ नि, यही समय किन छान्नुभयो प्रभुले हामीलाई यो संसारमा हामीलाई आउनको लागि? यो जीवनको वास्तविक गम्भीर प्रश्नहरूको उत्तरहरू हामी मण्डलीमा आएपछि हामी चाल पाउँछौँ, किनभने यहाँनिर परमेश्वरको वचनबाट हामी सिक्छौँ क्या। आमेन। त्यो कारणले गर्दा मानिसहरू भन्दछ कि 80 भन्दा बढी प्रतिशत मानिसहरूले चाहिँ जीवनमा उद्देश्य पाउँदो रहेछ जब उनीहरू चर्चमा आउँछ। चर्चले दिएको होइन, तर चर्चभित्र भएको कार्यकलापहरूले, चर्चभित्र भएको परमेश्वरको उपस्थितिबाट सिकेको कारणले गर्दा, येशूबाट उनीहरूले सिकेको कारणले गर्दा। तर पहिला त चर्च आउनुपर्छ नि त। चर्च एटेन्ड गर्नु नै एउटा प्रकारको यो सुसमाचार प्रचार गर्नु, यो वान अफ the form हो इभेन्जलिजमको। चर्च रेगुलर एटेन्ड गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा तपाईँको अर्थ, तपाईँको उद्देश्यलाई बुझ्ने तपाईँको धेरै सम्भावना हुँदो रहेछ क्या। बाहिर उद्देश्य छैन। तपाईँले देख्नुभएको होला, बिल गेट्स संसारकै धनी व्यक्ति, लगभग 70 कति वर्ष पुगिसकेको मान्छे, अहिले के भयो, उनीहरू स्प्लिट भयो, उनीहरूको म्यारेज स्प्लिट भयो। बिलियन्स डलरको मालिक अझै पनि दिने उसको कति हो कति सेकेन्डमै उसले कति पैसा कमाउँछ। त्यस्तो व्यक्तिहरू अर्थ पाएको छैन, छुटनाम भएर आफ्नो आफ्नो दिशातिर लागिरहेको छ। तर मण्डलीमा आउने मान्छेहरू चाहे दिनभरि 100 रुपियाँ कमाओस्, उनीहरूले जीवनको अर्थ पाएको हुन्छ। खाँचैमा पनि उनीहरूले जीवनको अर्थ बुझेको हुन्छ। I cannot overemphasize this, the power of attending church, the importance of attending, coming in the fellowship. यो म यति धेरै इम्फेसाइज गर्नै सक्दिनँ कि जति प्रभुको वचनले हामीलाई भन्दछ। मण्डलीभित्र प्रवेश गर्नु, प्रभुको उपस्थितिभित्र आउनु जस्तो सबैभन्दा असल छनौट हामीले केही पनि गरेको छैनौँ। जसरी गोठालाले भिड अथवा भेडाहरूलाई डोर्याउँछ, परमेश्वरले हामीलाई अरूसँगै सङ्गतिद्वारा डोर्याउनुहुन्छ। जसरी गोठालाले डोर्याउँछ, लिड गर्छ भनेको छ अघि हामीलाई यहाँनिर डोर्याउनुहुन्छ हरियो खड्कामा, त्यसरी नै हामीलाई परमेश्वरले हामीलाई अरूको सँगको सङ्गतिद्वारा परमेश्वरले अब यो कालखण्डमा, यो समयमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। He leads us through the fellowship of saints. तपाईँ र म चाहिँ सेन्ट्सहरू हो, तपाईँ र म चाहिँ धर्मीहरू, धर्मीजनको एकताको कारणले गर्दा, धर्मीजनको भेलाद्वारा परमेश्वरले चाहिँ तपाईँ र मलाई डोर्याउनुहुन्छ। दोस्रोमा चाहिँ जसरी गोठालाले भेडाहरूलाई पाल्छ, प्रबन्ध जुटाइदिन्छ, त्यसरी नै परमेश्वरले चाहिँ अब हाम्रो आत्मिक आवश्यकताहरू मण्डलीद्वारा उहाँले जुटाउनुहुन्छ, अब सङ्गतिहरूद्वारा जुटाउनुहुन्छ, प्रबन्ध गर्नुहुन्छ क्या। अर्को भाषामा हामीलाई प्रोभिजन परमेश्वरले दिनुहुन्छ। जसरी भेडाहरूलाई गोठालोले जसरी जुटाउँछ प्रबन्ध, हरियो खड्कातिर लान्छ, यता पो छ भनेर, किनभने उनीहरू त मुनि हुन्छ नि त, होइन? भेडाहरू भनेको त मुनि हेर्छ नि त, माथि कता छ हौ, कता हरियो छ हौ, खड्काहरू कता छ हौ भनेर देख्दैन नि त उनीहरूले त। उनीहरूलाई त यति मात्रै थाहा हुन्छ उनीहरूको संसार भनेर, हाम्रो संसार त यत्रै होला भनेर थाहा हुन्छ, होइन? अनि के हुन्छ यहाँनिर, के को रोल आउँछ? भेडाहरू गोठालो गर्ने गोठालाको रोल आउँछ। उसलाई चाहिँ खर्का कता छ, किनभने ऊ त टाढोबाट देख्छ नि त, यसो गरेर हाइटबाट देख्छ नि त, यता पो छ त खर्का भनेर, अनि खर्कातिर डोर्याउँछ नि भेडाहरूलाई, प्रबन्ध जुटाइदिएको खानाको लागि। त्यसरी नै परमेश्वरले मण्डलीको सङ्गतिद्वारा हामीलाई प्रबन्ध जुटाउनुहुन्छ। हाम्रो खाँचोहरू, हाम्रो आवश्यकताहरू मण्डलीद्वारा पनि परमेश्वरले जुटाउनुहुन्छ हामीलाई। जसरी एउटा गोठालोले आफ्नो भेडाहरूलाई हानिबाट जोगाउँछ, डेन्जरहरूबाट जोगाउँछ। अब यो चाहिँ संरक्षणको कुरा आयो, सुरक्षाको कुरा आयो। गोठालोले सुरक्षा गर्छ नि भेडाहरूलाई। भनिन्छ कि इतिहासमा के भएको थियो भने जुन त्यो गोठालो दाउदले लास्टमा गएर गोलियातलाई मार्छ नि त, होइन? तपाईँलाई थाहा छ होला, गोलियातलाई घुमेत्रो हानेर मार्छ। त्यो मान्छेले चाहिँ गोठालो हुँदाखेरि पहिलाखेरि चाहिँ उसको बाख्राहरू भेडाहरू खानु आउने त्यो जनावरहरूलाई चाहिँ उसले चाहिँ घुमेत्रो हानेर मार्थे अरे क्या, घुमेत्रोले नै मार्थे अरे। अनि लास्टमा गएर ऊ पर्फेक्ट भयो, एक्सपर्ट भयो, अनि त्यही घुमेत्रोद्वारा लास्टमा ठुलो त्यो गोलियात ठुलो मान्छेलाई पनि मारेका हामी देख्दछौँ। यहाँनिर हामी अलिकति रोल देख्छौँ गोठालोले चाहिँ हाम्रो विपरीत, हाम्रो भेडाहरूको विपरीत आएको त्यो खोस्ने ब्वाँसोहरूलाई, सिंहहरूलाई मारेर भेडाहरूलाई चाहिँ सुरक्षा गर्ने काम गर्छ। सङ्गति पनि त्यस्तै हो। परमेश्वरले चाहिँ हामीलाई सङ्गतिद्वारा, सङ्गतिको समर्थनद्वारा, सङ्गतिको जवाफदाही मार्फत चाहिँ परमेश्वरले हामीलाई आत्मिक हानिबाट जोगाउनुहुन्छ। आमेन। कहिलेकाहीँ हानिहरू आउँछ, कहिलेकाहीँ असुरक्षित ठाउँहरू आइपुग्छ, कहिलेकाहीँ कस्तो कस्तो समस्याहरू आइपुग्छ। त्यतिखेर चाहिँ के हुन्छ भने सङ्गतिमा चाहिँ यो शक्ति छ। सङ्गतिको एकताद्वारा, समर्थनद्वारा एकाउन्टेबिलिटी हुन्छ क्या मण्डलीभित्र चाहिँ। तपाईँ कस्तो भइरहेछ भने देखिदेखि हामी आँखा यस्तो गरेर देखेको छैनौँ भन्नु सक्दैनौँ हामी। मण्डलीमा तपाईँ समस्याबाट गइराख्नु भएको छ भने तपाईँको लागि हामी प्रार्थना गरिरहेको हुन्छ पछाडिबाट। तपाईँलाई कसरी हेल्प हुन्छ त्यो कुरा हामी हेल्प जुटाउनको लागि हामी तत्पर परिरहेको हुन्छौँ। मण्डली चाहिँ त्यस्तो जग्गा हो क्या, तपाईँलाई मण्डलीको समर्थनद्वारा तपाईँलाई संरक्षण मिलिरहेको हुन्छ। त्यो भएर पनि चर्च आउनुपर्छ। विश्राम, जसरी एउटा गोठालाले आफ्नो भेडाहरूलाई शान्त पानीको छेउमा लैजान्छ, विश्रामतिर लैजान्छ, त्यसरी नै परमेश्वरले सङ्गतिको मार्फतद्वारा आत्मिक विश्रामतिर परमेश्वरले हामीलाई लानुहुन्छ। यहाँनिर आएपछि कति खुसी लाग्छ होइन, तपाईँलाई एकछिन बिर्सिन्छ सबै कुरा होइन। सङ्गति भनेको यस्तो हो, विश्वासीको भेला चाहिँ यस्तो ठाउँ हो जसले चाहिँ हाम्रो प्राणलाई शान्त बनाइदिन्छ, रेस्ट पाउँछ, शान्त पाउँछ, हामी सुरक्षित हुन्छौँ। यो चाहिँ सङ्गतिद्वारा हुन्छ। एकता, जसरी एउटा गोठालाले आफ्नो भेडाहरू एकसाथ राख्छ, परमेश्वरले आफ्नो अन्य विश्वासीहरूको सङ्गति एउटा एकबद्धतामा राखेर परमेश्वरले चाहिँ एउटा भेडाहरूलाई जसरी सुरक्षित राखिरहेको हुन्छ एउटा गोठालाले, त्यसरी नै एकतामा राखिरहेको हुन्छ हामीलाई सङ्गतिद्वारा। सङ्गतिको शक्ति चाहिँ एकता पनि हो। एकतामा चाहिँ शक्ति हुन्छ। हामी जब एकतामा हामी बाँधिन्छौँ नि, त्यतिखेर चाहिँ परमेश्वरले ठुलो काम गरिरहेको हुन्छ। कहिलेकाहीँ म यस्तो देख्छु हाम्रो चर्चको कस्तो दामी टिम छ होइन, जहाँनिर गए पनि फर्स्ट हाम्रो कुरा भन्दा पनि चर्चको वर्सिप टिमको कुरा गरिरहेको हुन्छ। कसै नयाँ मान्छे प्रभुको सेवाकाई गर्ने मान्छेले मलाई ठोकियो भने, मसँग भेट भयो भने पहिला चाहिँ के कुरा गरिरहेको हुन्छ, तपाईँहरूको चर्चको वर्सिप टिम चाहिँ मलाई यस्तो राम्रो लाग्छ, टिमको कुरा गर्छ क्या। बी केयरफुल गाइस, भड्काउला तपाईँहरूलाई, एक्लै त खतरा हुन्छस् भन्ला, एक्लै खतरा पो त, एक्लै नर भाइ खतरा हो, एक्लै दीपक भाइ खतरा हो। यो कुराहरूलाई तपाईँले मान्यता नदिनुहोस्। एक्लै भन्दा पनि तपाईँ समूहमा, टिममा तपाईँलाई परमेश्वरले धेरै प्रयोग गर्नुहुन्छ। एक्लै एकजनाको जीवनमा तपाईँ रिच गर्नुहुन्छ भने तपाईँ समूहमा हजारौँको बिचमा तपाईँ पुग्नुहुन्छ। एकताभित्र आउनुभयो भने चाहिँ त्यसमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। नेभर कन्फ्युज, क्या हो एक्लै म खतरा छु भन्ने त्यो भावना कहिल्यै नचढोस् तपाईँको जीवनमा, मेरो जीवनमा। म खतरा छु, म एक्लै हो, वाउ भन्ने कुरा आउँदैछ भने this is not from the Lord, यो चाहिँ परमेश्वरबाट होइन है भन्ने कुरा हामीले जानिहाल्नुपर्छ। आमेन।